टाढाबाट हेर्दा जङ्गल जस्तो देखिन्छ, यो खोर्सानीकै जङ्गल हो। अब पाँचथर फाल्गुनन्द 6 मेलबोटेमा हाम्रा आदरणीय अग्रज दाजु प्रेमप्रसाद रिजालज्यूले पहिले विद्यालयको प्रधानाध्यापक, त्यहाँबाट गाविसको उपाध्यक्ष हुँदै अहिले आएर अब यहाँ बाँदरले दुःख दिँदा वैकल्पिक खेतीको रूपमा चाहिँ खोर्सानी खेतीलाई प्राथमिकता दिएर यो साल खोर्सानी खेती लगभग लगभग बिरुवा 47,000 बिरुवा लगाउनु भएको छ। यो चाहिँ यहाँ लगभग 150 बिरुवा भएको ठाउँको मात्रै यो भिडियो बनाइएको हो। र अब यहाँ अन्दाजी यो साल लगभग लगभग 100 क्विन्टल त झन्डै झन्डै 60,000 केजी जति उत्पादन हुने लक्ष्य राखिएको छ। यसो फलेको हेर्दा पनि त्यो 60,000 केजीभन्दा माथि नै उत्पादन हुन्छ कि भन्ने अनुमान गरिएको छ। र वैकल्पिक खेती अपनाएर अब अगाडि बढ्नु कृषि क्षेत्रमा उपयुक्त देखिन्छ। यो बाँदर लगायत अन्य के के जङ्गली जनावरले दुःख दिने ठाउँमा भन्ने प्रेरणा सबैमा उहाँको यो खोर्सानी खेतीबाट मिलोस् भन्दै दाजुप्रति हार्दिक अब यस्तै यस्तै हामीलाई ज्ञान सिकाउनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन भन्न चाहन्छु। सबै खोर्सानी बारी हो।
सामूहिक खेतीको अवधारणा अब विकसित गर्नुपर्छ, यो यसले प्रेरणा दिन्छ भनौँ।
सामूहिक खेतीको अवधारणा विकसित गर्नुपर्छ। यो चाहिँ एउटा सामूहिक खेतीको अवधारणा पनि हो। अब यसरी हेर्दा यो मानिसभन्दा पनि अग्ला अग्ला बोट भएका छन्।
उत्पादनसित अब नजोडिने बजारतिर जानै सकिँदैन। त्यो चाहिँ।